ल खिचौँ है, खिचौँ। शहीद रत्नकुमार बान्तवा चौथो राष्ट्रव्यापी रेटिङ बुद्धिचाल प्रतियोगिताको यो उद्घाटन समारोहमा छौँ हामी। छविजी यता हुनुहुन्छ नै
हेलो, हाई हाई।
एक मात्र छविजी अहिले अलिक खाली खाली देखिराख्नु भएको। छविजी यहाँ हेलो हेलो भनिदिनु। हेलो भूमि प्रसाद पाठक।
Hello hello hello.
एक मात्र टिभी कर्मी।
कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्नेछौँ। स्थितिमा हामीले निरन्तर गर्दै आएका छौँ। यो चौथो संस्करण हो र यसपल्ट हामीले हाम्रो पथरीकै सम्पत्ति, हाम्रो साथी मित्र जो फिफ्थ मिस्टर काठमाडौँ विजेता हुनुहुन्थ्यो, शारीरिक सुगठनका खेलाडी, उहाँको सम्मान स्वरूप पनि, उहाँको सम्झनामा पनि यसपल्ट यो कार्यक्रमलाई हामीले थप गरेको कुरा जानकारी गराउन चाहन्छु र हामीले ब्यानरमा पनि राखेका छौँ। यो कुरा यहाँहरूले थाहा पाउन सक्नुहुनेछ। बान्तवा र हाम्रो यसै नगरको सम्पत्ति प्रकाश राई, हाम्रो अनन्य मित्र, उहाँको नाममा एक मिनट मौन धारण गरिदिनको निमित्त सम्पूर्ण महानुभावहरूलाई हार्दिक निम्तो गर्दछु र सबै महानुभावहरू उठिदिन हुन हार्दिक निमन्त्रणा गर्दछु र यो समय सूचना हेरिदिनको निमित्त कार्यक्रमका सभापति पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उद्धव राज बस्नेतज्यूलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक निम्तो गर्दछु। अन्य अतिथि महानुभावहरूलाई हामी आसन ग्रहण गराउनेछौँ र अब शहीदहरूको नाममा शहीदहरूको सम्मान गर्दछु। हाम्रो शहीद रत्नकुमार बान्तवा र यसै पथरी शनिश्चरे नगरपालिकाका हाम्रा मित्र शारीरिक सुगठनका खेलाडी फिफ्थ मिस्टर काठमाडौँ जित्न सफल हुनुभएको थियो र उहाँको पनि केही समय अगाडि देहावसान भयो र उहाँको सम्झनामा पनि हामीले यो खेल गराइराखेका छौँ र दुवै तस्बिरमा यहाँहरूले फुलको पुष्पगुच्छा चढाएर सम्मान जनाइदिन हुन हार्दिक निवेदन गर्दछु। अब यो साथसाथै चौथो राष्ट्रव्यापी शहीद रत्नकुमार बान्तवा स्मृति फिडे रेटिङ बुद्धिचाल प्रतियोगिता र fifth mister Kathmandu rating blitz chess tournament गोटी चालेर समुद्घाटन गरिदिन हुन म हार्दिक निम्तो गर्दछु र सबै खेलाडी साथीहरूले गडगडाहट ताली बजाएर यो कार्यक्रमलाई शोभा बढाइदिन हुन हार्दिक निम्तो गर्दछु। र यति बेला प्रमुख अतिथि सेतो गोटी चालेर अगाडि बढ्नु भएको छ भने हाम्रा सेमरिल राईले कालो गोटी चाल्दै हुनुहुन्छ र आजको यो कार्यक्रमको समुद्घाटन गोटी चालेर उद्घाटन हुँदैछ र सबै खेलाडी साथीहरूले, सञ्चारकर्मी साथीहरू, अतिथि साथीहरू यो कार्यक्रम ताली बजाएर यो कार्यक्रमको शोभा बढाइदिन हुन म हार्दिक निम्तो गर्दछु। यसरी हामी कार्यक्रमलाई सरसर्ती रूपमा अगाडि लाने जमर्को गरिरहेका छौँ।
सेब्रिल बधाई छ।
यो
ल
कार्यक्रमको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनको निमित्त
ल चेसको उद्घाटनपछि हाम्रो चाहिँ पत्रकारहरू यसरी खाजा खाने चलन छ।
एकदम दामी छ, रमाइलो छ, चेसको माहौल।
मोमो आउँदैछ अहिले चाहिँ, यो खाइयो होइन, एक्सट्रिम एड गरे जस्तो हुन्छ फेरि होइन, यस्तो छ।
मोमो पनि भूमि पाठकको चाहिँ म त खान्न होला।
मोमो यहाँ भन्दै हुनुहुन्छ उहाँले।
हामी सबैले रक्सी खान छोडेर यतिखेर
भूमिले के अरे?
म चाहिँ रक्सी नखाने मान्छे,
ए त्यही हो।
अनि अरू चाहिँ खाएको छ?
अरू सबैले नखाए जस्तै भएको।
अनि एक्सट्रिम त खाइराख्नु भएको छ त अनि
छ कि सर?
हो?
अस्ति
छ कि छैन छ सर?
छैन, अहिले चाहिँ छैन, छैन।
ढुकेर त्यो अघिको गोल्डन वकको बोतल चाहिँ कता लुकाउनु भयो?
कुन हो गोल्डन हो यो?
यो थोरै पढ्नु त, यो सबैले सुन्ने गरी पढ्नु,
गोल्डन वाक पानी हालेर अर्कै कलरको बनाउनु भयो।
ल
सबैले सुन्ने गरी पढ्नु नि, सबैले सुन्ने गरी पढ्नु न।
के हो यो कुरो बुझेन।
के आयो भन्नु न।
छोरीले इन्गेजमेन्ट गरेको केटासँग आमा फरार भन्ने समाचार आयो। आमा नै
ल
यस्तो भयो भने के हुन्छ अब?
यो त हार्दिक बोर हुन्छ नि। अनि छोरीसँग के अरे?
आमा नै फरार।
छोरीले इङ्गेजमेन्ट गरेको केटासँग आमा फरार।
त्यस्तो पढ्छ फेरि।
ल हाम्रो मामा आयो है।
पर्सि 28 गते भोलि पर्सि चाहिँ त्यो तिम्रो कागज सागज लिएर आउनु नि फेरि,
बहिनी के को मासु चाहिँ?
कुरो बुझ्यौ?
हजुर
यहाँ सुन, बुझ्यौ नि कुरो? 28 गते है, बिहान भोलि।
ए कुन चाहिँ
ल लिउँ
म त खान्न नि त यो त, अनि मासु नै खान्न, मासु नखाने मान्छे खान्न।
खानु न अनि। ल अब चाहिँ हामी मोमो आइटम खाँदैछौँ, के छ कसो छ?
म त बेलुका मात्र बनाइदिन्छु
6 महिना मासु नखाने हो।
हामी गर्ने गर्छौँ, त्यसमा पनि यहाँहरू सहभागी भइदिनु होला भन्ने हार्दिक निवेदन गर्दै म यो पुरस्कार आर्बिटरले घोषणा गर्नुभएको
तिमीलाई प्रयोग हो नि।
पुरस्कार वितरणतर्फ म अगाडि बढ्दैछु। यसरी नै पुरस्कार वितरणको निमित्त वडा नम्बर हाम्रो पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नैना राईज्यूलाई हार्दिक निवेदन गर्दै म यहाँनिर जो पुरस्कृतहरूको नाम भन्छु अगाडि आइदिनु होला र यो पुरस्कार वितरणमा सहयोग गरिदिनको निमित्त आर्बिटर क्लबका अध्यक्ष, हाम्रो प्रोग्राम डिरेक्टर रोहित सुब्बा, निलम बस्नेत उहाँहरूलाई म हार्दिक निवेदन गर्दछु। अब यो पथरी शनिश्चरे नगरपालिकाभित्र र प्रमाणपत्रमा सहयोग गरिदिनको निमित्त रोहित सुब्बा, उद्धवराज थापा, निलम बस्नेत क्लबका अध्यक्ष र चिफ आर्बिटरलाई म हार्दिक निवेदन गर्दछु। र यसै गरेर पथरी शनिश्चरे नगरपालिकाभित्रको महिलाहरूमा फिमेलहरूमा टप हुन सफल हुनुभएको छ दिव्या राई। दिव्या राईलाई पुरस्कार लिइदिनको निमित्त अगाडि आइदिन हुन हार्दिक निवेदन गर्दछु। दिव्या राई, दिव्या राई। त्यस्तै गरेर पथरी शनिश्चरे नगरपालिकाभित्रकै
खोइ हाँसेको खै ल बधाई छ, thank you भन न।
पथरी शनिश्चरे नगरपालिकाभित्र रहेको स्कुलहरूमा तेस्रो हुन सफल हुनुहुन्छ आयुष लिम्बू। उहाँलाई पुरस्कार लिइदिनको निमित्त अगाडि आइदिनु हुन हार्दिक निवेदन गर्छु। आयुष लिम्बू, तालीले सम्मान गरौँ। आयुष लिम्बू तेस्रो हुन सफल हुनुभएको छ यहाँ रहेको स्कुलहरूमा।
जमनबी र बादशाह छिर्यो है।
त्यस्तै गरेर पथरी शनिश्चरे नगरपालिकाभित्र रहेको स्कुलहरूमा दोस्रो हुन सफल हुनुभएको छ सिद्धान्त कन्दौवा, सेकेन्ड हुन सिद्धान्त कन्दौवा, उहाँलाई पुरस्कार लिनको निमित्त अगाडि आइदिन हुन हार्दिक निवेदन गर्दछु। त्यस्तै गरेर पथरी शनिश्चरे नगरपालिका भित्र रहेको निवेदन गर्दछु।
रविन सरको जेठो छोरा। रविन सरले भिडियो त गर्छ है, के गर्छ? प्रमाणपत्र
पहिलो हुनुहुने यो पुरस्कार वितरणको निमित्त हाम्रो वडा अध्यक्ष तथा महिलाहरूमध्येमा टप हुनुभएको छ, फिमेल टप हुनुभएको छ कृतिसेना अधिकारी, हाम्रा कृतिसेना अधिकारी महिलाहरूमा टप हुनुभएको छ कृतिसेना अधिकारी। अब यस्तै गरेर पुरस्कार लिदिनको निमित्त पत्र र नगद पुरस्कार वितरण भइरहेको छ। यति बेला सबै खेलाडीहरूले तालीले, गडगडाउ तालीले धन्यवाद दिदिनको निमित्त हार्दिक निवेदन गर्दछु। हार्दिक निवेदन गर्दछु। अग्रिम खड्का मोरङ सेकेन्ड हुनुभएको छ। अग्रिम खड्का र पुरस्कार वितरणको निमित्त राजकुमार साक्य हुनुहुन्छ, जो दिल साक्यको भाइ हुनुहुन्छ। उहाँले हामीलाई पहिलो पुरस्कार पनि प्रायोजन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ क्लबको तर्फबाट अग्रिम खड्का। त्यस्तै गरेर मोरङ जिल्ला टप हुन सफल हुनुहुन्छ उमेश राई। उमेश राई पुरस्कार लिनको निमित्त अगाडि आइदिनु हुन हार्दिक निवेदन गर्दछु। उमेश राई, उमेश राई, उमेश राई। त्यस्तै गरेर अनरेटेड टप हुनुभएको छ। धन्यवाद तथा सम्मान जनाइदिन हुन म हार्दिक निवेदन गर्दछु। पुरस्कार वितरणमा सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो नवल किशोर खनालज्यूलाई। अब त्यस्तै गरेर पुरस्कार लिदिनको निमित्त डिफ्रेन्ट एबिलिटीमा पुरस्कार प्राप्त गर्न सफल हुनुहुन्छ विश्वविजय घिमिरे, आदरणीय दाई विश्वविजय घिमिरे, उहाँलाई पुरस्कार लिदिनको निमित्त अगाडि आइदिन हुन हार्दिक निवेदन गर्दछु।
विश्व
विश्वविजय घिमिरे डिफ्रेन्ट एबिलिटीमा टप गरेर पुरस्कार पाउनुभएको छ। त्यस्तै गरेर 55+ भेटरानमा पुरस्कार पाउन सफल हुनुहुन्छ नवीन तण्डुकार, आदरणीय दाई पूर्व नेपाल च्याम्पियन पनि हुनुहुन्छ। उहाँलाई पनि पुरस्कार लिनको निमित्त अगाडि बढिदिन हुन हार्दिक निवेदन गर्दछु।
नवीन तन्दुकार
पूर्व नेपाल च्याम्प
च्याम्पियन, अर्को जयसवाल पनि छ।
सकिन्छ।
सहयोग गर्नुभएकोमा राम मादेनज्यूलाई धेरै। 15 हुन सफल हुनुहुन्छ धरानका खेलाडी राजेन्द्र राई। राजेन्द्र राई तालीले उहाँलाई धेरै धेरै धन्यवाद दिउँ। राजेन्द्र राई पुरस्कार लिनको निमित्त अगाडि आइदिन हुन हार्दिक निवेदन गर्दछु। राजेन्द्र राई
द्वितीय प्रथम
नगद पुरस्कार र उमा सहयोग गरिदिन हुन हार्दिक निवेदन गर्दछु।
नेपाल च्याम्पियन भयो।
यहाँहरूले चेक प्राप्त गर्नुभएको छ र त्यो चेक अहिले हामी नगद पुरस्कार नगदसँग साटेर लगिदिनु होला। त्यसको निमित्त निलम बस्नेतसँग सम्पर्क गर्नुहोला। त्यस्तै गरेर चौथो हुन सफल 14औं हुन सफल हुनुहुन्छ निखिल चौधरी। निखिल चौधरी 14औं हुन सफल खेलाडी हुनुहुन्छ निखिल चौधरी। निखिल चौधरी पुरस्कार लिनको निमित्त अगाडि आइदिन हुन हार्दिक निवेदन गर्दछु निखिल चौधरी। त्यस्तै गरेर यो खेलमा 13औं हुन सफल हुनुहुन्छ एफएम रूपेश जयसवाल। तालीले उहाँलाई धेरै धेरै धन्यवाद दिउँ। रूपेश जयसवाल 13औं हुन सफल रूपेश जयसवाल। त्यस्तै गरेर 12औं हुन सफल खेलाडी हुनुहुन्छ हाम्रो स्थानीय रोहित सुब्बा। उहाँलाई तालीले धेरै धेरै धन्यवाद स्वरूप उहाँलाई सम्मान जनाउँ। 12औं हुन सफल रोहित सुब्बा। त्यस्तै गरेर 11औं हुन सफल खेलाडी हुनुहुन्छ ब्लिचमा प्रथम हुने हाम्रो सानो भाइ पुरुषोत्तम सिलवाल 11औं हुन सफल। 11औं पुरस्कार लिनको निमित्त अगाडि आइदिन हुन हार्दिक निवेदन गर्दछु पुरुषोत्तम सिलवाल। 10औं हुन सफल हुनुहुन्छ हाम्रा सीएम झापाका भाइ सुश्रत दाहाल। सुश्रत दाहाल पुरस्कार लिनको निमित्त अगाडि आइदिन हुन हार्दिक निवेदन गर्दछु। त्यस्तै गरेर 9औं हुन सफल हुनुहुन्छ राजन पुरी। उहाँलाई पुरस्कार लिनको निमित्त अगाडि आइदिन हुन हार्दिक निवेदन गर्दछु राजन पुरी। त्यस्तै गरेर 8औं हुन सफल हुनुहुन्छ हाम्रा खेलाडी सीएम कृष्ण थापा। कृष्ण थापा उहाँलाई 8औं पुरस्कार लिनको निमित्त अगाडि आइदिन हुन हार्दिक निवेदन गर्दछु। 7औं हुन सफल हाम्रा खेलाडी हुनुहुन्छ पूर्व नेपाल च्याम्पियन बद्रीलाल नेपाली। प्लिज तालीले उहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद दिउँ। छैटौँ हुन सफल हाम्रा खेलाडी हुनुहुन्छ राजन सुवेदी। हाम्रा निवर्तमान नेपाल च्याम्पियन राजन सुवेदी छैटौँ हुन सफल हुनुहुन्छ। त्यस्तै गरेर पाँचौँ हुन सफल हुनुहुन्छ हाम्रा स्थानीय खेलाडी निलम बस्नेत। उहाँलाई धेरै धेरै धन्यवाद स्वरूप तालीले सम्मान जनाउँ। सुवेदी। निलम बस्नेत पाँचौँ हुनुभएको छ। निलम बस्नेत। चौथो हाम्रो पूर्व नेपाल च्याम्पियन सीएम पुरुषोत्तम चौलागाई चौथो। धन्यवाद स्वरूप तालीले उहाँलाई धेरै धेरै धन्यवाद दिउँ। तेस्रो हुन सफल हुनुहुन्छ राजन पोखरेल। तेस्रो हुन सफल हुनुहुन्छ, तालीले उहाँलाई धेरै धेरै धन्यवाद दिउँ। अब ज्ञापन गरौँ ज्वाला इम्बुङ। ज्वाला इम्बुङ दोस्रो हुन सफल हुनुहुन्छ। त्यस्तै गरेर पहिलो हुन सफल हुनुहुन्छ हाम्रा भाइ रिसन थापा। रिसन थापा, रिसन थापाले पहिलो पुरस्कार जित्न सफल हुनुभएको छ रिसन थापा। र अहिले दोस्रो पुरस्कार वितरण भइरहेको छ र पहिलो पुरस्कारको निमित्त वितरण हुँदैछ। प्राप्त गर्न सफल विजेता हुनुहुन्छ रिसन थापा। उहाँलाई धेरै धेरै धन्यवाद स्वरूप पहिलो पुरस्कार लिइदिनको निमित्त अगाडि आइदिन हुन म हार्दिक निवेदन गर्दछु। पहिलो पुरस्कार वितरण भइरहेको छ। तालीले उहाँलाई धेरै धेरै धन्यवाद दिउँ। यो हाम्रो 3 दिने खेल, 3 दिने 4 दिने बसाइ, 4 दिने खेलको नतिजा हामीले प्राप्त गरेका छौँ। धेरै धेरै धन्यवाद छ सम्पूर्ण खेलाडी।
म हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। जसले यो शहीद रत्नकुमार बान्तवा स्मृति बुद्धिचाल खेलमा यो चौथो संस्करणमा यहाँहरू सहभागी हुनुभयो। टाढा टाढाबाट देशका विभिन्न जिल्लाहरू कुनाबाट यहाँ आएर, विभिन्न सहरहरूबाट यहाँ आएर यहाँहरूले सहभागिता जनाइदिनु भयो। यो खेललाई सम्पन्न गर्नको लागि तपाईँहरूको यो एउटा अमूल्य योगदान नै भन्छु म, किनभनेदेखि यहाँहरूले चाहिँ सहभागिता नजनाउनु भएको थियो भनेदेखि यो खेल सम्पन्न हुने थिएन, सफलतापूर्वक सम्पन्न हुने थिएन।
यस अर्थमा पनि तपाईँहरूको यो ठुलो सहभागिताको मैले हृदयदेखि नै चाहिँ धन्यवाद दिन पनि चाहन्छु। तपाईँहरू आएर हाम्रो यो पथरी शनिश्चरे नगरपालिकामा सञ्चालित भएको यो शहीद रत्नकुमार बान्तवा स्मृति बुद्धिचाल खेललाई यो चौथो संस्करणलाई सफल बनाउनमा सहयोग पुर्याउनु भएको छ। र जो जो खेलाडी मित्रहरू तपाईँहरू सफल हुनुभएको छ, तपाईँहरूको सफलताको लागि म बधाई भन्न चाहन्छु। अझ धेरै यहाँहरूले प्रगति गर्दै जानुहोस् भनेर मैले यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र ज जसले सहभागिता जनाएर पनि यो खेलमा सफलता प्राप्त गर्न सक्नु भएन, यसले तपाईँहरूलाई राम्रो फिडब्याक दिएको छ, यसले तपाईँहरूलाई अझ राम्रो गर्नको लागि सिकाइ तपाईँहरूको बढेको छ भन्ने मैले महसुस गरेको छु। यो पनि एउटा निरन्तरता हामीले दिँदै गयौँ भनेदेखि होइन, यसबाट पनि हामीले सिकेर आगामी दिनहरूमा अझ राम्रो गर्न सकिन्छ। हामीले देखिरहेका छौँ यहाँ नेपाल च्याम्पियन भएका आदरणीय साथीहरू पनि सहभागी हुनुभएको छ। उहाँहरूको सहभागिता हुन र उहाँहरूसँग तपाईँहरूले खेल्न पाउनु नै सबभन्दा ठुलो गौरवको विषय हो। त्यसो भएकाले उहाँहरूको अहिलेसम्म उहाँहरूले चाहिँ मतलब यो खेलमा जुन ढङ्गले खेल्नुभएको छ, नयाँ नयाँ तरिकाहरू तपाईँहरूले चाहिँ आफूले पनि महसुस गर्नुभएको छ, सेयर गर्नुभएको छ। त्यसो भएकाले निश्चय नै जो साथीहरू अहिले सफल हुनु भएन, जो खेलाडी मित्रहरू सफल हुनु भएन, यो सफलता असफलता नै सफलताको परिचायक हो। त्यसो भएकाले आगामी दिनहरूमा अझ राम्रो गर्नुहोस् र सफलता चुमेर छाड्नुहोस् भनेर चाहिँ मैले यहाँहरूलाई शुभकामना दिन चाहन्छु र सम्पूर्ण मित्रहरूलाई म बधाई भन्न चाहन्छु। र यो कार्यक्रममा अस्ति उद्घाटनमा पनि बोलाउनु भयो, फेरि यो समापन पनि यहाँहरूले सम्झेर मलाई समापनमा पनि बोलाउनु भएको छ। आयोजक मित्रहरू, विशेष गरेर यो फ्यान्सी चेस क्लब लगायत हाम्रो पथरी शनिश्चरे नगर चेस यो बुद्धिचाल समितिका साथीहरू सबैलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यो यसपालिको चौथो संस्करण हामीले सम्पन्न गरिसकेका छौँ। आगामी वर्ष अझ योभन्दा पनि व्यवस्थित ढङ्गले अझ राम्रोसँगले यो कार्यक्रम सञ्चालन गर्न सकौँ। यहाँहरूले त्यसतर्फ पनि चाहिँ यहाँहरूले आफ्नो नयाँ सोचका आधारमा कार्यक्रम बनाउनु हुनेछ। त्यो पनि हामीले चाहिँ यसरी नै रमाइलोका साथ विभिन्न क्षेत्रबाट आउनुभएका, विभिन्न जिल्लाहरूबाट आउनुभएका साथीहरूलाई स्वागत गर्न पाऊँ। यहाँहरूलाई पनि अहिलेदेखि नै निम्तो छ। आगामी वर्ष पनि अझ राम्ररी यो खेललाई सम्पन्न बनाउनमा यहाँहरूलाई म नगर प्रमुखको हैसियतले निम्ता पनि गर्न चाहन्छु। तपाईँहरूको यो बसाइमा गाह्रा अप्ठ्यारा त्यस्ता चाहिँ मतलब समस्याहरू भयो होला, यसबाट पनि हाम्रा आयोजक साथीहरूलाई तपाईँहरूले सुझावको रूपमा दिनुहोला। अब आगामी वर्ष त्यसलाई के सुधार गर्न सकिन्छ उहाँहरूले त्यसबाट पनि चाहिँ सुधार गर्दै लानुहुनेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। र यो समापन कार्यक्रममा यहाँहरूलाई म फेरि पनि तपाईँहरूको यो खेल जीवन अझ भविष्यप्रति अझ उज्जवल रहोस् भन्ने शुभकामना र बधाई जित्ने साथीहरूलाई, सफल हुने साथीहरूलाई र हार्ने साथीहरू जो यो हारेको होइन, नयाँ अनुभव तपाईँहरूले लिनुभएको छ, त्यस भएकाले यो सिकाइमा नयाँ अध्याय थपिएको छ, तपाईँहरूलाई पनि बधाई भन्दै मेरो यो शुभकामना तथा बधाईका बाणी अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।